Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
खरसाङमा एसआईआर विवाद, नाम हटाएकाहरूको विरोध र मताधिकारको माग। सिलीगुड़ी नाबालिग मृत्यु प्रकरण, मुख्य आरोपी चेन्नईबाट पक्राउ, 7 दिन हिरासतमा। सांसद राजु बिस्टको कडा आरोप, चोपडामा राजनीतिक हिंसा, दोषीलाई तुरन्त पक्राउ गर्ने माग।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
खरसाङमा एसआईआर प्रक्रिया अन्तर्गत मतदाता सूचीबाट नाम हटाएका मानिसहरू विरोधमा सडकमा उत्रिएका छन्। रेलवे स्टेशनबाट सुरु भएको र्याली प्रशासनले 144 धारा कारण रोकिएपछि वैकल्पिक मार्ग हुँदै टाउन हल पुगेको थियो। विभिन्न क्षेत्रबाट आएका प्रदर्शनकारीहरूले भोट हाल्ने अधिकार सुनिश्चित गर्नुपर्ने माग गर्दै खरसाङ महकुमा कार्यालयलाई ज्ञापन बुझाएका छन्। उनीहरूले नाम हटाइनुको कारणबारे स्पष्ट र तुरन्त समाधानको माग गरेका छन्। टाउन हलमा पुगेपछि र्याली सभामा परिणत भएको थियो, जहाँ स्थानीय नेताहरूले मतदाता अधिकारको पक्षमा आवाज उठाए। कार्यपाल अनित थापाले पहिले मतदाता बचाउनु आवश्यक भन्दै सङ्घर्ष जारी रहने बताएका छन् भने एसपी शर्माले पनि प्रक्रियाबारे जानकारी दिएका छन्।
भन्ने हामी भारतको खाँटी नागरिक हौँ र मलाई यति अफसोस लाग्छ, हामी भारतको यस्तो खाँटी नागरिक भएर पनि हामी चाहिँ डिलिटमा भारतको नागरिक होइन भनेर जुन चाहिँ हामीलाई पहिचान आयो अस्तिको दिन मात्रै। अन्त म चाहिँ तपाईँलाई मेरो परिचय दिनु चाहन्छु। म चाहिँ जेएनएलएफको टाइमको नगर पार्षद हो। म वार्ड नम्बर 11 को म जेएनएलएफको टाइमको नगर पार्षद हो र जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन्स हो र म 32 वर्ष मैले अल इन्डिया रेडियोमा उद्घोषिकाको रूपमा मैले काम गरेको र म अहिले अवकाश प्राप्त भएको। तर मेरो जस्तो मान्छेको त यहाँ नाम डिलिट हुनु भन्नुको कुरा चाहिँ यो साधारण जनतालाई चाहिँ झन् हामीले के भन्नु, साधारण जनताको नाम झन् डिलिट भएर गएको छ। तर हाम्रो साधारण जनताहरूलाई बिचराहरूलाई केही त्यस्तो अनुभवहरू छैन कि यो नाम डिलिट भयो हामीलाई के हुन्छ होला भनेर उहाँहरूलाई केही अनुभवै छैन। र मैले अस्तिको दिन भर्खर पनि मैले एउटा प्रेसमा बोलेको थिएँ र हिजो पनि मैले एउटा नमस्ते खरसाङमा मैले आफ्नो बाइक दिएको थिएँ होइन। मैले सबजनालाई हामीले तपाईँहरूको जो जसको नाम डिलिट भएको सब आउँ, हामी एकजुट भएर गरौँ। यो एउटा सिम्पल कुरा होइन, यो हामीलाई एउटा शरणार्थी बनाएको हो र हामी भारतमा बस्ने भारतवासीहरू हामी एउटा शरणार्थीको रूपमा हामी आउँदैछौँ भनेदेखिको हामी चाहिँ अब कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, कसलाई हारगुहार माग्नुपर्ने हो, यो हाम्रो लागि ठुलो क्वेसन भएर गएको छ। र म यहाँनिर यही भन्न चाहन्छु कि
सिलगढीको गुरुङ बस्ती क्षेत्रमा नाबालिग बालिकाको संदिग्ध मृत्यु प्रकरणमा मुख्य आरोपी अमिर अलीलाई प्रहरीले चेन्नईबाट हिजो पक्राउ गरेको थियो। उनलाई आज अदालतमा पेश गर्दा 7 दिनको प्रहरी हिरासतमा पठाएको छ। घटनापछि सहरभरि तनाव र आक्रोश बढेको छ भने अदालत परिसरमा आज ठूलो भिड जम्मा भएको थियो। पीडित परिवार र स्थानीय बासिन्दाले कडा कारवाही तथा मृत्युदण्डको माग गर्दै विरोध प्रदर्शन गरेका छन्। प्रहरीले प्राविधिक निगरानी मार्फत आरोपीलाई पक्राउ गरेको हो र अब आगामी दिनहरूमा गहन सोधपुछ गरी घटनाको वास्तविक कारण पत्ता लगाउने तयारी गराएको बताएको छ।
लोग हैं जो यहाँ पे बच्ची के न्याय के लिए यहाँ पे आज खड़े हैं और जब तक बच्ची को न्याय नहीं मिलता है हम हर डेट पे यहाँ पे आएंगे और जब तक वो फांसी पे नहीं चढ़ जाता है तब तक हम ऐसे ही हमारा आंदोलन जारी रहेगा। अगर यहाँ से हमें न्याय नहीं मिलता है, अगर लड़का कभी भी छूटता है, वो आगे चलकर भी ऐसे ही हमारी बहन बेटी को इसी तरीके से फांसी पे लटकाता रहेगा और ये हम कभी भी बर्दाश्त नहीं करेंगे। उसको हम जहाँ देखेंगे वहाँ पे हम या तो उसको आग लगा देंगे या फिर उसको काट देंगे। सीधी सी बात, अगर यहाँ पे अगर हमें न्याय नहीं मिलता है तो हमें न्याय चाहिए और लड़के को फांसी ही चाहिए। फांसी का बदला हमें फांसी ही चाहिए।
অফিসারকে বা কোনো অ্যাকিউজ পারসন যদি কোনো বেল অ্যাপ্লিকেশন করে থাকে, ওকে ফ্যামিলিকে জানাইতে হবে আর ফ্যামিলি রিপ্রেজেন্টেটিভ থাকবে। যতগুলো ফ্যামিলি রিপ্রেজেন্টেটিভ থাকবে না, এই মামলাতে কোনো বেল অ্যাপ্লিকেশনের হিয়ারিং জন্য না হয়। এটা সুপ্রিম কোর্টের গাইডলাইন আছে, এটা আমাদের হাইকোর্টের গাইডলাইন আছে আর আইনে এটা আছে।
दार्जिलिङका भाजपा सांसद राजु बिस्टले चोपडामा भएको राजनैतिक हिंसाको घटनालाई लिएर कडा प्रतिक्रिया जनाएका छन्। उनले चोपडा पुलिस स्टेशन पुगेर तृणमूल कांग्रेससँग सम्बद्ध भनिएका व्यक्तिहरू विरुद्ध उजुरी दर्ता गरेका छन्। बिस्टको अनुसार गत राति काचाकाली क्षेत्रमा भाजपा कार्यकर्तामाथि आक्रमण हुँदा बुधु सिन्हा, नित्यपाल र लेवी सिन्हा गम्भीर घाइते भएका छन् र उपचाररत छन्। उनले दोषीहरूलाई यथाशीघ्र पक्राउ गर्न प्रहरीसँग माग गरेका छन्।
उनले पश्चिम बंगालमा तृणमूल कांग्रेसले राजनीतिक हिंसा, आतंक र धम्कीको राजनीति गरेको आरोप लगाउँदै जनताले यसलाई अस्वीकार गरेको बताएका छन्। समयमै कारवाही नभए आफूहरू आत्मरक्षाको अधिकार प्रयोग गर्न बाध्य हुने चेतावनी पनि उनले दिएका छन्। यसैबीच बिष्टले चोपडा विधानसभा क्षेत्रमा भाजपा उम्मेद्वार शंकर अधिकारीको पक्षमा घर दैलो प्रचार पनि गरेका छन्। स्थानीय जनताले रोजगारी, पक्का आवास, सडक, बिजुली, खानेपानी, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सुविधाको माग गरिरहेको उनले उल्लेख गरे। उनले भाजपा सत्तामा आएपछि रोजगारी सृजना, पूर्वाधार विकास र कडा कानून व्यवस्था लागू गर्दै अपराध नियन्त्रण गरिने दावी गरेका छन्। साथै विशेष अदालत मार्फत गम्भीर अपराधका मुद्दा छिटो टुङ्गिने र राज्यमा शान्ति तथा कानूनी शासन स्थापना गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। भारतीय जनता पार्टी सिक्किमले आगामी नगरपालिका चुनावको लागि उम्मेदवारी दर्ताको अन्तिम दिन राज्यका विभिन्न सहरी निकायबाट 6 जना उम्मेद्वारहरूको नामाङ्कन सफलतापूर्वक दर्ता गराएको छ। गान्तोक नगर निगम अन्तर्गत डिजेल पावर हाउस वार्डबाट श्रीमती सृजना छेत्रीले उम्मेदवारी दर्ता गरिन् भने तादोङ वार्डबाट पेम्बा दोर्जे लेप्चाले आफ्नो नामाङ्कन पेश गरे। गान्तोक जिल्ला अन्तर्गत सिङताम नगर पञ्चायतको पिपलडाँडा वार्डबाट रजनी सिंह सिन्चुरीले उम्मेद्वार दर्ता गरिन्। त्यसै पाक्योङ जिल्ला अन्तर्गत रम्फू नगर पञ्चायतको मण्डी बजार वार्डबाट भोपाल बराइलीले नामाङ्कन दर्ता गरेका छन्। नाम्ची जिल्ला अन्तर्गत नाम्ची नगर पार्षदको अप्पर धुर्पेसे वार्डबाट संयोग भुटियाले उम्मेद्वार दर्ता गरेका छन् भने सोर्याङ नगर पञ्चायतको दारा बजार वार्डबाट नरेन सुब्बाले नामाङ्कन पेश गरेका छन्। भाजपा सिक्किमले सबै उम्मेद्वारहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै उनीहरूको विजयमा पूर्ण विश्वास व्यक्त गरेका छन्। साथै पार्टीले सबै कार्यकर्ता र समर्थकहरूलाई उम्मेद्वारहरूको सफलताको लागि अथक रूपमा खटिन आग्रह पनि गरेका छन्। इन्डियन नेसनल कांग्रेस पार्टीबाट कालेबुङ एसेम्ब्लीका उम्मेद्वार सन्त कुमार प्रधानलाई जिल्ला कार्यालयमा आज स्वागत जनाइयो। भाजपा होस् या क्षेत्रीय दल, दुवै दलले पहाडलाई सर्वनाश बनाएको आरोप जिल्ला अध्यक्ष दिलीप प्रधान अनि उम्मेद्वार सन्त कुमार प्रधानले लगाएका छन्। अर्कोतिर दिलीप प्रधानले कांग्रेस पार्टीको शासनकालमा बनिएको जीटीए पहाडका नेतृत्वहरूको कारण फेल भएको बताए। साथै कालेबुङका विधायक रुदेन लेप्चाले आफ्नो शासनकालमा केही नगरेको आरोप पनि तिनीहरूले लगाएका छन्।
र विशेष आज सबै प्रेसलाई हामीले भेला भएर एउटा कन्फरेन्स राख्नुको मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखिलाई यो आउँदो 23 तारिकको दिन जुन चाहिँ विधानसभा चुनाव हुँदैछ वेस्ट बङ्गालमा, पश्चिम बङ्गालमा, त्यसमा अस्तिको दिन राति मात्रै कालिम्पोङको क्यान्डिडेट पनि कालिम्पोङको लागि एउटा उम्मेदवार त्यो चयन सिइसीबाट दिल्लीबाट भयो है। त्यसमा अब हामीले नाम पठाएको थियौँ, जसलाई नाम पठाएको थियो उसकै नाम भइदिएकोमा एकदम खुसी। त्यसले गर्दा सर्वप्रथम चाहिँ हाम्रो यसपालिको क्यान्डिडेट चाहिँ दिल्लीबाट पारित भएर मनोनित क्यान्डिडेट चाहिँ हाम्रो यहाँनिर सन्त कुमार प्रधान हुनुहुन्छ। यसपालि चाहिँ उहाँ एमएलए क्यान्डिडेट हो। र अब उहाँलाई लिएर हामी मैदानमा भोलि पर्सि नोमिनेसन हामी 2 तारिक 3 तारिक नोमिनेसन फाइल गर्छौँ। आफ्टर नोमिनेसन स्क्रुटिनी सक्ने बित्तिकैदेखि हाम्रो एउटा चार्ट बनाएर प्रोग्राम सुरु गर्छ कालिम्पोङ डिस्ट्रिक्ट भएको लागि है। र अहिले त्यो दिन त्यो 3 तारिक 4 तारिकभित्रमा चाहिँ हामी अफिसियल जे जति कामहरू सुरु गर्छौँ। अफिसियल काम सकेर हामी सायद 7 तारिक 8 तारिकदेखि क्यानभासिङको लागि बजारमा निस्किन्छौँ। र जनतालाई तपाईँहरू मार्फत हामी जनतालाई हाम्रो सन्देश चाहिँ के छ भनेदेखिलाई यसपालि चाहिँ कङ्ग्रेसलाई तपाईँहरू याद गर्नुपर्छ जनताले, किन भनेदेखिलाई योभन्दा अगाडि धेरैपल्ट झन्डैले 20 वर्षको अन्तरालमा हामीले अन्त दियौँ, बीजेपीलाई दियौँ है। 20 वर्षसम्म बीजेपीले धेरैवटा बाचा गर्यो, प्रत्येक।
एसआईआर प्रक्रियामा नाम डिलिट हुनेहरूको समस्यालाई ध्यानमा राख्दै दार्जिलिङको लयर्स गिल्डले प्रभावित व्यक्तिहरूलाई कानूनी सहयोग प्रदान गर्न अघि आएको छ। गिल्डले यस विषयलाई गम्भीर रूपमा लिँदै नाम हटाएका वा हटिने प्रक्रियामा रहेका व्यक्तिहरूलाई आवश्यक कानूनी परामर्श, कागजात तयार तथा अन्य सहयोग उपलब्ध गराउने जनाएको छ। यस कदमले धेरै नागरिकलाई राहत पुग्ने अपेक्षा गरिएको छ। लयर्स गिल्डका प्रतिनिधिहरूले सर्वसाधारणलाई नआत्तिन आग्रह गर्दै आफ्नो अधिकार सुरक्षित गर्न कानूनी बाटो अपनाउन सुझाव दिएका छन्। साथै आवश्यक परेमा गिल्डसँग सम्पर्क गरेर सहयोग लिन पनि आह्वान गरेका छन्।
उन लोग को हेल्प करने के लिए। अपील के लिए तो हमारे सीनियर ने बता दिया है क्या करना है क्या नहीं। और इन फ्यूचर अगर हम लोग को रिट फाइल करना पड़ेगा, उसके लिए मैंने एक आरटीआई किया है, आस्किंग, मैंने प्रश्न किया है इलेक्ट्रॉन रजिस्ट्रेशन ऑफिसर ERO की क्यों, क्या रीज़न के वजह से नाम डिलीट किया गया है, वोटर्स का नाम डिलीट किया गया है।
क्योंकि एक भी वोटर वोट मायने रखता है और ये एक इंडिविजुअल का प्रॉब्लम नहीं है, ये एक मास प्रॉब्लम है, बहुत लोगों का प्रॉब्लम है। और डुअर्स पीपल को मैं ये बोलना चाहूँगी कि डुअर्स पीपल जिसको भी हेल्प चाहिए वो हमारे नंबर पे कांटेक्ट कर सकते हैं। Darjeeling Hills people, Kalimpong, Kurseong and Dooars people सब हम लोग को कांटेक्ट कर सकते हैं और हम लोग हेल्प करेंगे इस विषय में।
क्या क्या प्रश्न है, क्या क्या आपने?
इसमें मैंने 6 प्रश्न किया गया है। इसमें पहले ये पूछा गया है कि क्या रीज़न से नाम डिलीट किया गया है। सेकंड क्वेश्चन ये है कि नोटिस इशू किया गया था या नहीं, और थर्ड ये है कि
खरसाङमा भागोप्रमु उम्मेद्वार अमर लामाले 1 अप्रेलमा नामाङ्कन पत्र भर्ने भएका छन्। उक्त दिन खरसाङ विधानसभा क्षेत्रभरिबाट समर्थकहरूको ठूलो उपस्थित हुने जानकारी पत्रकार सम्मेलन मार्फत दिएको छ। समर्थकहरू खरसाङ बजारमा भेला भई र्याली सहित महकुमा कार्यालय पुग्ने कार्यक्रम तय भएको छ। भिडलाई मध्यनजर गर्दै पार्किङ र ट्राफिक व्यवस्थापनको लागि विशेष तयारी गरिएको जनाएको छ। कार्यक्रमलाई व्यवस्थित बनाउन विभिन्न स्थानहरूमा पार्किङ क्षेत्र तोकिएको छ भने ट्राफिक व्यवस्थापनको लागि टोली परिचालन गरिनेछ। यसको लागि युवा शक्ति खरसाङ महकुमा समितिलाई जिम्मेवारी दिएको बताइएको छ। नेतृत्व पक्षले शान्तिपूर्ण र व्यवस्थित रूपमा कार्यक्रम सम्पन्न गर्न सबै समर्थकहरूलाई सहयोग गर्न अपिल पनि गरिएको छ।
र आगामी 1 तारिकको दिन जुन हाम्रो खरसाङको प्रार्थी श्रीमान अमर लामाज्यूको नामाङ्कनको र्याली साथै नामाङ्कन भर्ना कार्य छ र यही कार्यको निम्ति आज हामी प्रेस मार्फत सबैजनालाई सूचना साथै अवगत गराउन पनि आएका हौँ। र विशेष गरी त्यो दिन चारै तर्फबाट आरआर ब्लकदेखि लिएर मिरिकदेखि लिएर तिनधारे सुकनादेखि लिएर चारै तर्फबाट बिहान 9 बजीदेखि नै 2, 2:30सम्म नै बाटोमा हाम्रो र्याली हुनेछ। खरसाङ मोटर स्ट्यान्डबाट एक चक्कर लगाएर, हस्पिटलबाट एक चक्कर लगाएर हामी र्याली जानेछौँ एसडी अफिसमा। र त्यस बखत धेरै हाम्रो जनसाधारणहरूलाई अप्ठ्यारो पनि पर्न जान्छ होला, किनभने अब व्यापक मात्रामा चारै दिशाबाट आउनेछ। तर हामीले त्यो चिजलाई जति सक्दो कन्ट्रोल होस् भन्ने हेतुले योपालि धेरैवटा सुधार हामीले गरेका छौँ। विगतको धेरै धेरै अनुभवहरू लिएर हाम्रो जनता जनार्दनमा कुनै प्रकारको अप्ठ्यारो नहोस्, इमर्जेन्सी चिजहरूलाई हामीले सुविधा दिन सकौँ भन्ने हेतुले र आज बिहान मात्रै त्यो विषय लिएर हाम्रो अति आदरणीय पेमेन्द्र गुरुङज्यूको नेतृत्वमा हामी ट्राफिक ओसीसँग पनि, हामी खरसाङको ट्राफिक ओसीसँग पनि।
अब पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
अमित शाहको दाबीमा गौतम देवको पलटवार, भाजपाले 50 सिट पनि जित्दैन, फेरि घाँस फुल्नै फुल्ने गौतम देवको दावी। कोलकातामा केन्द्रीय गृहमन्त्री अमित शाहले भाजपा सरकार बन्ने दावी गरेपछि सिलगढीका मेयर तथा टीएमसी उम्मेद्वार गौतम देवले कडा प्रतिक्रिया दिएका छन्। उनले उक्त दावीलाई स्क्रिप्टेड बयान भन्दै यसपालि भाजपाले 50 सिटको आंकडा पनि पार गर्न नसक्ने दावी गरेका छन्। उनले उत्तर बंगालमा पनि तृणमूल कांग्रेसकै प्रदर्शन उत्कृष्ट रहने बताएका छन् भने यसैबीच गौतम देवले वार्ड नम्बर 29 मा सक्रिय चुनाव प्रचार गर्दै महिला, नयाँ मतदाता र ज्येष्ठ नागरिकहरूमाथि केन्द्रित भएर घर दैलो अभियान सञ्चालन गरेका छन्। यसले सिलगढीको चुनावी प्रतिस्पर्धा अझ रोचक बन्ने बताइएको छ।
স্ক্রিপ্টেড গল্প, ভোটের আগে কনফিডেন্স বাড়ানোর জন্য দলে করবে না, উনিও জানেন বিলো 50 হচ্ছে এবার বিজেপি, এ ব্যাপারে কোনো সন্দেহ নেই। মানুষ এসআইআর নিয়ে ব্যতিব্যস্ত, গ্যাসের লাইনে মানুষ, এর আগে নোটবন্দির সময় রাস্তায় মানুষ একটা প্রতিশ্রুতি পালন করেনি। 5 বছর পর পর কখনো চাওয়ালা, কোনো সময় বিশ্বগুরু, কোনো সময় বিকশিত ভারত, কোনো সময় সবকা সাথ সবকা বিকাশ। আসলে ভারতবর্ষকে ভেঙে টুকরা টুকরা করতে চায়, ভারতবর্ষের সাংবিধানিক ধাঁচা সেটাকে বিনষ্ট করতে চায়। এই ভয়ঙ্কর শক্তির বিরুদ্ধে এটা শুধু নিছক একটা নির্বাচন নয়, এই লড়াইটা হচ্ছে আমাদের সাংবিধানিক কাঠামো, প্রত্যেকটা মানুষের যে ডেমোক্রেটিক রাইট, সেটা এই গণতন্ত্র থাকবে না স্বৈরতন্ত্রের দিকে দেশ যাবে, তার পরীক্ষা হচ্ছে এই নির্বাচন। স্বৈরতান্ত্রিক শক্তির বিরুদ্ধে লড়ছি, গণতন্ত্র।
खरसाङमा भागो प्रमुखका उम्मेद्वार अमर लामाले जङ्गपाना चियाबारीमा चुनाव प्रचार गर्दै श्रमिकहरूसित भेटघाट गरेका छन्। उनले बिहानैदेखि चियाबारी पुगेर श्रमिकहरूसँग प्रत्यक्ष संवाद गर्दै उनीहरूको समस्याबारे जानकारी लिएका थिए। लामाले श्रमिकहरूलाई आफ्नो पक्षमा भोट दिन अपिल गर्दै विधानसभामा पुगेपछि न्यूनतम रोजगार र श्रमिक अधिकारको लागि सशक्त आवाज उठाउने प्रतिबद्धता व्यक्त गरे। उनले जीटीएसँग सम्बन्धित विषयलाई विपक्षले गलत रूपमा प्रचार गरेको आरोप पनि लगाएका छन्। यस अवसरमा विभिन्न युनियनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने चियाबारीका मागहरू सम्बन्धी पत्र पनि प्रस्तुत गरिएको थियो। प्रचार अघि लामाले स्थानीय मन्दिरमा पूजा अर्चना गरेर अभियान सुरु गरेका थिए।
तनाला गर्नुपर्छ भाइ मैले, किनभने भोट चाहिँ चिया बगानमा पनि छ कि। खरसाङ सब डिभिजनमा चाहिँ 148वटा बुथ चाहिँ चिया बगानमा पर्छ। अनि म आज मात्रै होइन, म निकै दिनदेखि नै हिँड्दैछु। हिजो म यति बेला बालासन पुगिरहेको थिएँ, त्यहाँदेखि मानव के अरे माथि मार्गरेट छोप। हिजो चाहिँ आइतबार परेकोले गर्दा श्रमिकहरूसित अब बिचरा टोकरी बोकेको श्रमिकहरूसित भेट भएन। अब आज चाहिँ वर्किङ डे भएकोले गर्दा नि मेरो दिनौँ भेट हुँदैछ बगानमै।
भनेपछि यहाँको।
अनि अब प्राय सबै जग्गामै यस्तो छ नि, अब त्यो एउटा त्यो नेरेटिभ छ नि, जुन चाहिँ त्यो नेरेटिभले उनीहरूले गर्छ। तर मेरो आफ्नो धर्म चाहिँ के हो भने मलाई धेरै एउटा कमानमा श्रमिकहरूले नचिने पनि त्यहाँको ट्रेड युनियनको लिडरहरूले चिन्छ। म जोइन्ट फोरममा काम गरेको भाइ, केस खाएको मान्छे। हामी अहिले जतिजनाले मेरो विपक्षमा बोल्छ नि उनीहरूले त राजनीति पनि सुरु गरेको थिएन। जति बेला हामीले गेट मिटिङ गर्थ्यौँ, हो, गेट मिटिङको इतिहासहरू भन्थ्यौँ हामीले। गेट मिटिङ कसले सुरु गरेको दार्जिलिङमा? अब दार्जिलिङको चियाको इतिहासमा माइलाबाजीहरू हो। गेट मिटिङ भनेको के हो? त्यति।
गान्तोकको लोकभवनमा एक भारत श्रेष्ठ भारत अभियान अन्तर्गत राजस्थान राज्य स्थापना दिवस उत्साहको साथ मनाइएको छ। कार्यक्रममा सिक्किमका राज्यपाल ओम प्रकाश मथुर प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने मुख्यमन्त्री प्रेमसिंह तामाङ लगायत विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। समारोहमा वक्ताहरूले भारतको विविध संस्कृति, परम्परा र एकताको महत्त्वबारे जोड दिएका थिए। राजस्थानका मन्त्री सञ्जय शर्माले राज्यको प्राकृतिक सम्पदा र सांस्कृतिक धरोहरबारे जानकारी गराए। कार्यक्रममा देशभक्ति सङ्गीत र घुमर नृत्य प्रस्तुत गरिएको थियो भने अन्तमा धन्यवाद ज्ञापनसहित कार्यक्रम सम्पन्न गरिएको थियो। दार्जिलिङ जिल्ला काङ्ग्रेसले 5 उम्मेद्वार घोषणा गरे। सिलिगुडीको विधान भवनमा औपचारिक परिचय गराइयो। आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै दार्जिलिङ जिल्ला काङ्ग्रेस कमिटिले जिल्लाका 5 महत्त्वपूर्ण सिटको लागि आफ्ना अन्तिम उम्मेद्वारहरूको सूची सार्वजनिक गरिएको छ। सोमबार बिहान सिलिगुडी स्थित जिल्ला काङ्ग्रेस कार्यालय विधान भवनमा पत्रकार सम्मेलन गरी उम्मेद्वारहरूको औपचारिक परिचय गराएको छ। यस अवसरमा जिल्ला काङ्ग्रेस अध्यक्ष सुबिन भौमिकले काङ्ग्रेस यसपटक पूर्ण तयारी र आत्मविश्वासको साथ चुनावी मैदानमा उत्रिएको बताएका छन्।
প্রচার যেটা হয়তো দলীয় প্রার্থীকে সামনে রেখে আমরা প্রচার করতে পারিনি, কিন্তু আমরা যে আমাদের সাংগঠনিক প্রচার, বিভিন্ন অঞ্চলে অঞ্চলে সভা, বিভিন্ন বিভিন্ন বুথে কর্মী নিয়োগের ব্যাপারে যাতে পোলিং এজেন্ট আমরা পর্যাপ্ত পরিমাণে দিতে পারি, সেই প্রক্রিয়া আমরা চালাচ্ছি। এবং আজকের থেকে যেটা শুরু হলো, ইতিমধ্যেই প্রার্থীরা নিজ নিজ এলাকায় কালকে নাম ঘোষণা হয়ে যাওয়ার পরেও জনসংযোগ করবার চেষ্টা করছে। প্রথমটা আমরা জনসংযোগে জোর দেব এবং পাশাপাশি আমরা কি করতে চাই, মানুষের জন্য কি দরকার, সেই বার্তাগুলো আমরা মানুষের কাছে পৌঁছাবো।
सिलिगुडीमा ट्रान्सजेन्डर, क्वेयर तथा लैङ्गिक यौन अल्पसंख्यक समुदायले ट्रान्सजेन्डर कानून 2026 विरोध कडा विरोध जनाएको छ। संयुक्त वक्तव्य जारी गर्दै समुदायका प्रतिनिधिहरूले नयाँ कानूनले उनीहरूको मौलिक अधिकार हनन गर्ने र भेदभाव बढाउने आरोप लगाएका छन्। प्रदर्शनकारीहरूले 2019को कानूनमा संशोधन अघि आफूहरूसँग कुनै परामर्श नगरिएको बताएका छन्। नयाँ प्रावधान अनुसार मेडिकल बोर्डको स्वीकृति अनिवार्य बनाएको विषयमा पनि उनीहरूले आपत्ति जनाएका छन्, जसलाई उनीहरूले व्यक्तिगत स्वतन्त्र विरुद्धको कदम बताएका छन्। साथै नन बाइनरी र जेन्डर फ्लडिङ पहिचानलाई कानुनी मान्यता नदिनु र नक्कली ट्रान्सजेन्डर जस्ता प्रावधानको दुरुपयोग हुन सक्ने चिन्ता पनि व्यक्त गरिएको छ। समुदायले यसले उनीहरूको सुरक्षा र अधिकार दुवैमा खतरा बढाउने दावी गरेका छन्।
উত্তরবঙ্গ এবং বাইরেও অনেক জায়গায়। তো আমার যেটা মনে হয়েছে এত বছরে আমার দেখা দৃষ্টিতে যে এই যে বিলগুলো আনছে সরকার থেকে, যেগুলো গোড়া মানে নতুন করে আবার এক একবার চেঞ্জ করে দেওয়া হচ্ছে, সেটা প্রত্যেকটা জায়গায় আমরা কিন্তু ভীষণভাবে একটা কোণঠাসার জায়গায় চলে যাচ্ছি। কারণ এই বিলে শুধুমাত্র যেরকমভাবে ক্লিয়ার ডেফিনেশনটা দেওয়া হচ্ছে ট্রান্সজেন্ডার পিপলসের হিসেবে, সেটা কিন্তু একেবারেই ঠিক নয়। কারণ আমাদের দেখা দৃষ্টিতে আমরা এতদিন জানতাম যে এক একটা যখন রায় বেরোয়, ভার্ডিক্ট যখন করে, তখন আমরা জানলাম যে আমরা সেলফ থেকে আমরা নিজেদের আইডেন্টিটি ক্লিয়ার করতে পারি বা এটা এক্স্যাক্টলি ডেফিনিশনস। যখনই আবার এই চেঞ্জ হয়ে আজকে নতুন এই বিলটা তৈরি করা হলো, সেখানে দেখছি যে পুরো সিস্টেমটা আবার পাল্টে দিয়ে পুরো জায়গাটাকে এমনভাবে রিপ্রেজেন্ট করছে সরকার থেকে, যেটা আমাদের মনে হচ্ছে যে আমরা একদম।
पोखरेबुङ बजार व्यापारी संगठनलाई लिएर एमके प्रधानको सभापतित्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सभा पार्टी कार्यालयमा आज सम्पन्न भयो। पोखरेबुङ चामोङ समष्टि सभासद भूपेन्द्र बमजनको प्रमुख आतिथ्यमा सम्पन्न सभालाई सम्बोधन गर्दै एमबी स्याङ्बो तथा सभासद बमजनले यसपालि प्रार्थी विजय कुमार राईलाई मोमबत्तीको चिन्हमा भारी मतले विजयी पार्ने अपिल गरे। व्यापारिक संगठनको पक्षबाट प्रार्थी राईलाई विपुल मत जाने विश्वास पनि व्यक्त गरेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।